महेश बस्नेतको कुरा, यो ओलीलाई पक्राउ गरेको इस्युले नै अब सरकार ढल्छ, वैशाख 12 गते बालेन शाहको सरकार ढालिदिन्छौँ भन्नुभएको छ महेश बस्नेत।
उनको औषधि पसल छ कि त्यो कन्डम बनाउने फ्याक्ट्री छ? ढाल भनेको त चाहिँ तपाईँको चाहिँ एउटा कन्डमको एउटा प्रकार हो कि नाम हो नि त, होइन?
नाम हो एउटा,
त्यो ढाल भन्ने चाहिँ तपाईँको अब अहिले त विभिन्न चाहिँ कन्डम भन्छन्, के भन्छन्, विभिन्न कम्पनी आए।
अहिले त नाम केही वर्ष अगाडि, अब भन्दा अगाडि ढाल भनेर फेमस थियो।
पहिले नेपाल हो, नेपालमा चाहिँ तपाईँको चाहिँ नि परिवार नियोजनको अस्थायी साधन ढाल पसल पसलमा पाइन्छ भनेर पहिले हामी केटाकेटीले के रहेछ ढाल भन्ने थाहा थिएन त केटाकेटी। के थाहा। र त्यो बेलामा बज्ने तपाईँको जुन विज्ञापन, यो कन्डमको विज्ञापन जुन छ नि, प्यान्थरको विज्ञापन, त्यो असाध्यै कर्णप्रिय थियो कि।
हो,
अब अहिले ती चाहिँ नि अब जमाना गए, अब अरू अरू किसिमका आए होला नि, होइन? अब महेश बस्नेतले ढालिदिन्छु भन्दा सरकारलाई ढालिदिने भने सरकारमा रहेका चाहिँ तपाईँको प्रतिनिधि, अहिले त तपाईँको चाहिँ महिला र पुरुष दुवैले नै तपाईँको प्रयोग गर्ने किसिमका चाहिँ तपाईँको चाहिँ त्यो किसिमका ढालहरू पनि आछन् अरे।
त्यो सरकारलाई ढालिदिनु, ढालहरू आउँछ
अब कसलाई दिने हो त्यो चाहिँ अझ बस्नेत काजी आफैले जानु।
सरकारलाई भनेपछि सरकारमा भएको मन्त्रीहरूलाई दिने हो कि
होइन, प्रतिनिधि सभाका सदस्यहरूलाई राष्ट्रिय सभा दिए हुन्छ, त्यो सबैलाई चाहिँ त्यो कुनै कुनै अस्पतालमा चाहिँ सरकारी अस्पतालतिर चाहिँ हुन्थ्यो कि चाहिए जति लानु होला भनेर, होइन? अब कुन किसिमको ढाल दिने त्यो त
बालेन सरकारलाई ढाल दिने कि बालेनलाई दिने हो?
बालेनलाई त्यो आवश्यक नहोला।
त आवश्यक छैन।